वैदेशिक रोजगारीका लागि घरेलु काममा जान जोर्डन खुल्ला भएको छ। नेपाल र जोर्डनबीच द्विपक्षीय श्रम सम्झौता भएपछि जोर्डनका लागि घरेलु काममा जान खुल्ला भएको घरेलु कामदार सरोकार समाजका महासचिव एवं भैरव इन्टरनेसनल पालिका प्रबन्ध निर्देशक डिबी तामाङले जानकारी दिनुभयो।
अनि यो गत कार्तिकमा चाहिँ नेपाल सरकार र जोर्डन सरकारको बीचमा चाहिँ घरेलु कामदार सहितको द्विपक्षीय श्रम सम्झौता सम्पन्न भयो। त्यसपछि चाहिँ श्रम सम्झौता भइसकेपछि त्यो कार्यान्वयन गर्नको लागि दुईटै सरकारले एप्रुभ गर्यो। त्यसपछि जोर्डनको तर्फबाट त्यहाँको एजेन्सीहरूले डिमान्ड लेटर नेपाली दूतावासबाट प्रमाणित गरेर पठाइदियो र अहिले चाहिँ नेपाल सरकार वैदेशिक रोजगार विभागले चाहिँ पूर्व स्वीकृति पनि दिइसक्यो र अहिले चाहिँ भिसाको प्रोसेसिङको चाहिँ प्रक्रियामा छ। त्यसले गर्दा यो चाहिँ नि सम्झौता भएको कारणले गर्दा यो सहज रूपले चाहिँ नि यो चाहिँ ओपन भएको हो। श्रम सम्झौता बिना पठाउँदाखेरि चाहिँ नि कुनै पनि कामदारहरू जोखिम पर्ने र दुईटै देशको चाहिँ सरकार जिम्मेवार नहुने हुँदाखेरि चाहिँ नि अब सम्झौता भइसकेपछि चाहिँ नि उहाँको डेस्टिनेसन कन्ट्रीको सरकार पनि कामदारप्रति उत्तरदायी हुने भएको हुनाले सम्झौता आवश्यक छ। निर्देशिकामा उल्लेख भएको कारणले गर्दा नै अहिले चाहिँ नि निर्देशिका श्रम सम्झौता नहुन्जेलसम्मको लागि निर्देशिका बनेको हो, तर जुन मुलुकमा श्रम सम्झौता भइसकेको छ त्यो मुलुकमा चाहिँ पठाउने भनेको हुनाले चाहिँ त्यो चाहिँ निर्देशिका अनुसार नै यो चाहिँ श्रम सम्झौता भयो र त्यही अनुसार चाहिँ त्यही प्रक्रिया अनुसार अहिले चाहिँ जाने हो र त्यो निर्देशिका अनुसार नै अब चाहिँ यो युएई कतार पनि श्रम सम्झौता पहिला भइसकेको हो, त्यो चाहिँ त्यसलाई चाहिँ पुनः समीक्षा गरेर अर्को श्रम सम्झौता घरेलु कामदार सहितको गर्ने भन्ने कुरा चाहिँ आएको छ र त्यो प्रक्रियामा भएको कुरा हामीले सुन्नमा आएको छ र सम्झौता भइसकेपछि फेरि त्यही नै दुबई र कतारमा पनि यो चाहिँ घरेलु कामदार जाने चाहिँ यसले निरन्तरता पाउँछ र जुन जोखिमपूर्ण तरिकाले गइरहेको छ त्यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न सहज हुन्छ।
घरेलु कामदार सम्बन्धी निर्देशिका अनुसार श्रम सम्झौता भएका मुलुकहरूमा मात्र घरेलु कामदारहरू पठाउन पाइन्छ। अहिले चारवटा मेनपावर कम्पनीहरू Global Alliance Consultancy Service, Bhairav International प्राली, अर्थ भिजन मेनपावर सर्भिस र बीबीएनएम इन्टरनेसनल प्रालीले जोर्डनबाट एक एक सय जनाको दरले 400 जना घरेलु कामदारको माग ल्याई वैदेशिक रोजगार विभाग अन्तर्गतको ताहाचल स्थित काठमाडौँ कार्यालयबाट पूर्व स्वीकृति लिएको महासचिव तामाङले बताउनुभयो।
पहिलो चरणमा चाहिँ नेपालको चारवटा agency Global Alliance, Bhairav International, BNM International र अर्थभिजनको नाममा प्रति नेपालको एजेन्सी 100को दरले जम्मा 400को चाहिँ डिमान्ड चाहिँ आएको छ र प्लस एउटा एजेन्सीको 100 आएको छ र उहाँ प्रक्रियामा छ र अरू चाहिँ अब यहाँ पूर्व स्वीकृति भइसकेपछि अब उहाँ चाहिँ काइरो दूतावासमा प्रमाणीकरणको प्रक्रियामा छ र अरूले पनि त्यसमा चाहिँ प्राप्त गर्छ। कुनै पनि नेपाली महिलाहरू जो घरेलु कामदारको रूपमा जान इच्छुक हुनुहुन्छ जोर्डनमा, उहाँहरूले चाहिँ यो अहिले चाहिँ विज्ञापन प्रकाशित भएको छ दैनिक पत्रिकाहरूमा, जस्तै मध्याह्न दैनिकमा, आज कान्तिपुरमा पनि प्रकाशित भएको छ र भोलि अन्य मिडिया सञ्चार माध्यममा पनि प्रकाशन हुँदै जान्छ र उहाँहरूले सिधै चाहिँ नि पठाउने मेनपावर संस्थामा चाहिँ सम्पर्क राख्नुभयो हुन्छ र यो वैधानिक रूपले खोलेको सम्झौता भएर खुलेको पहिलो चाहिँ देश भनेको जोर्डन हो र अन्य मुलुक चाहिँ प्रतिबन्ध छ, अन्य मुलुक जान पाइँदैन र यदि कोही गइरहेको छ भने त्यो चाहिँ गैर कानुनी हो। त्यसले गर्दा अब उहाँहरूले जान चाहनुहुन्छ भनेदेखि चाहिँ सिधै नेपालको मेनपावर एजेन्सीहरूमा जहाँ विज्ञापनमा तपाईँहरूले देख्नुहुन्छ वा वैदेशिक रोजगार विभागको वेबसाइटमा चाहिँ हरेक मेनपावरको नाम छ, त्यहाँ हेरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र सुरक्षित किसिमले जानको लागि र भरपर्दो किसिमले जानको लागि चाहिँ नेपाल सरकारले सूचीकृत गरेको मेनपावर एजेन्सीबाट मात्रै जानुभयो भने चाहिँ उहाँहरू सुरक्षित हुन्छ र उहाँहरूले यी उल्लेखित मेनपावर कम्पनीहरूमा सम्पर्क गर्नु चाहिँ आवश्यक छ।
जोर्डनमा घरेलु काममा जानका लागि उमेर, योग्यता र क्षमता के कस्तो चाहिन्छ त?
घरेलु कामदारको रूपमा जाने महिलाहरू प्राय गरेर चाहिँ निम्न आय स्रोतको र कम साक्षरहरू, अलिक खासै पढे लेखेको नभएको हुँदाखेरि यसमा चाहिँ नेपाल सरकारले 24 वर्ष उमेरदेखि 45सम्म चाहिँ जान सक्नुहुन्छ। तर जोर्डन सरकारको अर्थात् त्यहाँको एजेन्सीहरूको रिक्वायरमेन्ट माग चाहिँ 40 भन्दा उँभो चाहिँ त्यति चाहिँ नै नपठाउँदा हुन्छ। 40सम्ममा चाहिँ अलिकति काम गर्न सक्ने, अलिकति भाषा सामान्य अङ्ग्रेजी बुझ्ने या बोल्ने भए राम्रो भन्ने खालको उहाँहरू छ। र त्यो देशमा चाहिँ प्राय गरेर अरबिकभन्दा बढी अङ्ग्रेजी भाषा प्रयोग गर्ने भएको हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अङ्ग्रेजी भाषालाई प्रायोरिटी दिएको हो। र कोही पनि इच्छुक महिलाहरू हुनुहुन्छ भने उहाँहरूले अनिवार्य रूपले चाहिँ नि एक महिनाको तालिम जो नेपाल सरकारको वैदेशिक रोजगार प्रवर्धन बोर्डद्वारा स्वीकृत पाठ्यक्रम छ, त्यो पाठ्यक्रम अनुसार चाहिँ नि अनिवार्य रूपले एक महिनाको तालिम जहाँ कि भाषा र काम सम्बन्धी तालिम दिइन्छ, त्यो सिकिसकेपछि एउटा सामान्य चाहिँ नि सिकाइ मूल्याङ्कन चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डको चाहिँ नि तोकिएको चाहिँ नि अफिसरले गर्छ र त्यसपछि पास भइसकेपछि मात्रै योग्य चाहिँ नि मानिन्छ र उहाँहरूले चाहिँ जोर्डन जान सक्नुहुन्छ।
जोर्डनमा घरेलु काममा काम गर्दा न्यूनतम मासिक 300 अमेरिकी डलर नेपाली 30,000 रुपैयाँ कम्तीमा तलब हुने र घरेलु काम सम्बन्धी निर्देशिकाले तोकेको सेवा सुविधा प्राप्त हुने पनि महासचिव तामाङले जानकारी दिनुभयो।
अब नेपाल सरकार र जोर्डन सरकार बीचमा भएको सम्झौता अनुसार चाहिँ तोकिएको तलब $300 हो, भनेपछि नेपाली 30,000 को हाराहारीमा पर्न आउँछ र खाना बस्न फ्री हो र अन्य सेवा सुविधाहरूको हकमा त्यहाँको घरेलु कामदारको कानुन छ, त्यो कानुन अनुसार चाहिँ उहाँहरूले उपलब्ध चाहिँ सेवा सुविधाहरू उपलब्ध, बस्ने खाने र उनलाई व्यक्तिगत चाहिँ जति सामानहरू चाहिन्छ त्यो सबै चाहिँ स्पोन्सरले उपलब्ध गराइदिने हो। र त्यसको मोनिटरिङ सम्झौता भइसकेको हुँदाखेरि त्यहाँको एजेन्सीहरूको पनि एसोसिएसन छ, एसोसिएसन र हाम्रो सोसाइटीको बिचमा एउटा एग्रिमेन्ट भएको छ मोनिटरिङको लागि र हाम्रो तर्फबाट हुने मोनिटरिङ पनि एउटा पार्ट छ। र सम्झौता भइसकेको कारणले गर्दा जोर्डन सरकारको पनि जिम्मेवारी भएको हुनाले त्यहाँको लेबर मिनिस्ट्री अन्तर्गत चाहिँ नि उहाँहरूले मोनिटरिङ गर्नुहुन्छ र हाम्रो कानुन र नियम अनुसार दूतावासले अनिवार्य रूपले मोनिटरिङ गर्नुपर्ने र त्यसको रेकर्ड चाहिँ नि दूतावासमा बुझाउनु पर्ने र यहाँ लेबर मिनिस्ट्रीमा पनि बुझाउनु पर्ने भएको हुनाले चाहिँ उहाँहरू चाहिँ लाई उहाँहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा तलबमा चाहिँ कुनै तलमाथि हुने सम्भावना हामीले देखेका छैनौँ र भनेअनुसार सेवा सुविधा र तलब उहाँहरूले टाइममा पाउनुहुन्छ। जोर्डनको हकमा उहाँहरूले मोबाइल फोन प्रयोग गर्न पाउनुहुन्छ, तर चाहिँ नि कामलाई डिस्टर्ब नगर्ने गरी फुर्सदको समय उहाँहरूले आफ्नो घर परिवार, नातागोता परिवारसँग कुनै पनि अवस्थामा सम्पर्क गरेर यो चाहिँ नि कुराकानी गर्न सक्नुहुन्छ। र आफ्नो चाहिँ कुनै समस्या भयो भने, कुरा बुझ्नु भएन भने सिधै नेपालको एजेन्सीमा सम्पर्क गरे हुन्छ या सिधै चाहिँ त्यहाँको एजेन्सीसँग सम्पर्क गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ नेपाली चाहिँ स्टाफहरू पनि त्यहाँ राख्दैछौँ त्यहाँको एसोसिएसनसँग कोअर्डिनेसन गरेर, र उहाँहरू चाहिँ सिधै सम्पर्क गरे हुन्छ र त्यस्तो अप्ठ्यारो कहीँ सम्पर्क भएन भने सिधै नेपाल दूतावासमा चाहिँ सम्पर्क गरेर चाहिँ सहयोग माग्नुभयो हुन्छ। त्यस्तो कुनै अप्ठ्यारो चाहिँ छैन। त्यहाँ चाहिँ अलिकति ओपन, अन्य खाडी मुलुकभन्दा चाहिँ त्यहाँ बढी ओपन भनेको सुनिएको छ, खुला सोसाइटी भनेर सुन्नमा आइएको छ। र त्यस्तो चाहिँ नि त्यहाँ चाहिँ बुर्का लाएर बस्नुपर्ने, पुरा चाहिँ नि कठोर चाहिँ नि नियम पालन गर्न बस्नुपर्ने भन्ने चाहिँ देखिन्न त्यहाँ। र उनीहरू चाहिँ नि सबै जोर्डनीहरूले पनि आफूले काम गर्ने हुँदाखेरि चाहिँ अरू देश जस्तो चाहिँ नि अप्ठ्यारो त्यहाँ देखिन्न र सहज चाहिँ देखिन्छ घरेलु कामदारहरूको चाहिँ नि हकमा। आराम चाहिँ सामान्यतः राति सुत्न चाहिँ मिनिमम 8 घन्टा चाहिँ एग्रिमेन्टमै छ, त्यसले गर्दा नर्मल्ली 8 घन्टा रेस्ट गर्न चाहिँ नाइट टाइममा चाहिँ पाइन्छ। त्यसमा चाहिँ कुनै अब छैन, रातभरि बस्नुपर्ने त्यस्तो अवस्था हुँदैन।
जोर्डनमा घरेलु काममा जानका लागि कुनै पनि शुल्क नलाग्ने मात्र होइन, एक महिनासम्म निशुल्क तालिम, त्यो पनि निशुल्क खाने र बस्ने सुविधासहित सूचीकृत तालिम संस्थाहरूबाट दिइनेछ।
घरेलु कामदारको रूपमा जोर्डन जाँदाखेरि कुनै पनि शुल्क लाग्दैन, यो निशुल्क हो, जिरो कस्ट, शून्य लागतमा जान पाइन्छ। तालिम फ्री हो, खाना बस्न तालिम अवधि फ्री हुन्छ, मेडिकलको जुन पैसा लाग्छ त्यो फ्री हो, मेडिकलको पैसा तिर्नु पर्दैन, टिकटको पैसा तिर्नु पर्दैन, भिसाको तिर्नु पर्दैन, कुनै पनि पैसा लागत चाहिँ लाग्दैन, सिर्फ पासपोर्ट बुझाइदिए हुन्छ। अरू सम्पूर्ण खर्च चाहिँ यो चाहिँ एजेन्सीको हुन्छ, एजेन्सीले चाहिँ यसको खर्च चाहिँ बेयर गर्छ। तर यो चाहिँ फ्री भनेर चाहिँ यो के अर्थमा फ्री हो भन्दाखेरि 2 वर्ष सम्झौता अवधि हुन्छ जोर्डनको पनि, र 2 वर्ष सम्झौता अवधिभरि काम गर्ने शर्तमा सबै खर्च र सेवा शुल्क चाहिँ उनीहरूले उपलब्ध गराउनु पर्ने भएको हुनाले यो चाहिँ कुनै पनि जाने मान्छेले चाहिँ शुल्क तिर्नु पर्दैन र नेपाल सरकार र जोर्डन सरकारको बिचमा पनि त्यही एग्रिमेन्ट भएको छ।
घरेलु काममा अवैध रूपमा जानु अन्तत जोखिमपूर्ण हुने भन्दै वैधानिक रूपले मेन पावर कम्पनीबाट मात्र जान महासचिव तामाङले आग्रह गर्नुभयो।
सरकारी प्रक्रिया पुरा गरेर जाने चाहिँ लामो प्रक्रिया स्वाभाविक रूपले हुन्छ, किनभने अब भिसा लाग्नुभन्दा अगाडि एक महिनाको तालिम पुरा गर्नुपर्छ, त्यसपछि मात्रै भिसा प्रोसेसिङ हुन्छ। भिसा आएपछि जाने प्रक्रिया भयो, स्वीकृति लिनु पर्यो, सरकारलाई ट्याक्स तिर्नु पर्यो, हैन, सबै कुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि जोर्डन जहाँसम्म नेपाल सरकार र जोर्डन सरकारको बिचमा द्विपक्षीय श्रम सम्झौता भएर जहाँ खुलेको छ, यसले निश्चित रूपमा खाडी मुलुकमा अवैध किसिमले जाने महिलाहरू जुन तस्करी भइराखेको छ यसलाई नियन्त्रण गर्न सहयोग पुग्छ, हैन, सहयोग पुग्छ। र अब सबै चाहिँ जो खाडी मुलुकमा जाने महिलाहरू हुनुहुन्छ, हामी के रिक्वेस्ट अनुरोध गर्न चाहन्छौँ भने अवैधानिक रूपले जानु हुँदैन, किनभने त्यो जोखिमपूर्ण हुन्छ, किनभने त्यहाँ इन्सुरेन्स हुँदैन, नेपाल सरकारबाट प्राप्त हुने कुनै पनि सुविधा प्राप्त हुँदैन, गर्न सकिँदैन। र अर्को कुरा के हो भने अवैधानिक रूपमा गइसकेपछि भनेको तलब उसले नपाउन सक्छ, बिरामी भएको बेला उपचार नपाउन सक्छ, डोमेस्टिक भाइलेन्स घरेलु हिंसामा पर्न सक्छ, किनभने उनले तालिम लिएको हुँदैन, काम पनि जान्दैन, भाषा पनि जान्दैन। अहिले हामीले चाहिँ विभिन्न सञ्चार माध्यममा यो फेसबुकमा भाइरलको रूपमा चाहिँ डोमेस्टिक भाइलेन्सको कुराहरू, हिंसा भएको कुराहरू चाहिँ खाडी मुलुकबाट आइराखेको छ, हैन। यो किन भन्दाखेरि उहाँहरूले तालिम लिनु भएको छैन, भाषा पनि जान्नुहुन्न, काम पनि जान्नुहुन्न, बोल्न पनि जान्नुहुन्न, हैन। र जिम्मा लिने चाहिँ त्यो चाहिँ काम गरेन भने जिम्मा लिने संस्था कुनै पनि छैन, हैन। त्यो जिम्मा लिने संस्था नभएपछि डोमेस्टिक भाइलेन्स स्वाभाविक रूपले हुन्छ। उसले पनि आफ्नो खर्च गरेको हुन्छ, उसले ग्यारेन्टी खोज्छ र मैले किनेर ल्याएको चाहिँ नि तैँले काम गर्नै पर्छ भनेर उसले दबाब दिन्छ, हैन। त्यस कारणले गर्दा संस्थागत रूपले जाँदाखेरि चाहिँ यो किसिमको समस्या हुँदैन, किनभने यो चाहिँ ट्र्याकिङ सिस्टम छ। हामीसँग पनि रेकर्ड हुन्छ, नेपाल सरकारको वैदेशिक विभागमा पनि रेकर्ड हुन्छ, दूतावासमा पनि उहाँको रेकर्ड हुन्छ, हैन। कुन घरमा काम गर्छ, उहाँको चाहिँ घर नम्बर कति हो, टेलिफोन कति हो, उसको आइडी सुद्धा त नेपाल सरकारसँग हुन्छ। भनेपछि त्यो जुनसुकै अवस्थामा पनि उसको अवस्थाको बारेमा तलब पायो कि पाएन, काम गरिराखेको छ कि छैन, त्यो सबै कुरा जानकारी जुनसुकै अवस्थामा पनि प्राप्त गरिन्छ वैधानिक रूपले जाँदाखेरि। तर इलिगल रूपले जाँदाखेरि, अवैधानिक रूपले जाँदाखेरि त्यो अवस्था चाहिँ रहँदैन। त्यसले गर्दाखेरि अहिले तत्कालको लागि जोर्डन खुलेको छ र सबै चाहिँ नै घरेलु कामदारको रूपमा जान चाहने महिला दिदीबहिनीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ नै जोर्डन चाहिँ नै यदि खाडी मुलुक जाने हो भने जोर्डन चाहिँ राम्रो वातावरण छ, त्यहाँ चाहिँ नै गए हुन्छ। र होइन हामी चाहिँ नै भोलि कुवेतै कतारै चाहिँ युएई नै जान्छु भन्दाखेरि वैधानिक रूपले जानु हुँदैन, पर्खिनुहोस्, त्यो पनि श्रम सम्झौताको प्रक्रियामा छ, नेपाल सरकारले गरिराखेको छ। अब 2-3 महिनामा समाप्त भयो भने त्यहाँ पनि चाहिँ प्रक्रिया पुर्याएर वैधानिक रूपले जान चाहिँ उपयुक्त हुन्छ। अवैधानिक रूपले नजानको लागि म अनुरोध गर्दछु।